नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। राष्ट्रिय दैनिक नागरिकले आफन्तलाई अंगालो हालेर रुन पनि पाइएन, कोरोनालाई सामान्य नठान्नु भन्दै खबर छापेको छ। कोरोना संक्रमणले गम्भीर बिरामी भई निको भएका विराट मेडिकल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीले कसैले पनि कोरोनालाई सामान्य ठान्न नहुने बताएका छन्। कार्की एक महिना अघि कोरोना संक्रमणबाट गम्भीर बिरामी भएर निको भएका हुन्। उनको त्रिवी शिक्षण अस्पतालमा उपचार भएको थियो। चिकित्सकहरूको विशेष प्रयासबाट मात्र आफू निको हुन सफल भएको उल्लेख गर्दै उनले उपचारमा संलग्न चिकित्सकहरूको सराहना गरे। त्यतिबेला काठमाडौँ आएर राम्रो उपचार नपाएको भए यतिबेला मेरो मृत्यु भएको 18-20 दिन पुगिसक्थ्यो, उनले भने। अहिले कोरोनाबारे सामाजिक सञ्जाल तथा टोल छिमेकमा हल्का टिकट टिप्पणी हुने गरेको पाइएको बताउँदै उनले त्यसो नगर्न आग्रह गरे। विश्वव्यापी रूपमा फैलिरहेको यो महामारीबारे अहिले पनि हाम्रो समाजमा कोरोनाले वृद्ध र दीर्घ रोगीलाई मात्र असर गर्छ, युवालाई केही गर्दैन भन्ने हल्ला चल्ने गरेको, तर कोरोना लागिसकेपछि युवा, बालबालिका र वृद्ध कसैलाई पनि नछाड्ने भएकाले सतर्क हुन सबैलाई अनुरोध गरे। म आफै कोरोनाबारे सचेतना अभियान चलाउँदै हिँड्ने व्यक्ति थिएँ। एक महिना अघि संक्रमणमा परे, यसले कसलाई कति असर गर्छ भन्न सकिँदैन, कार्कीले भने। यससँगै आफन्तलाई अंगालो हालेर रुन पनि पाइएन शीर्षकको खबर हेरौं। यही भदौ 2 गते तनहुँको ब्यास नगरपालिका एक घर भएकी 50 वर्षीय महिलाको पोखरामा कोरोना संक्रमणबाट मृत्यु भयो। सरकारी निकायले उनको शव पोखरामै व्यवस्थापन गरिदियो, तर ती महिलाकी छोरीलाई परेको यो पीडामा साथ दिने कोही भएन। 12 कक्षा पढ्दै गरेकी ती छोरी आमासँगै दमौलीको अमरेनीमा बस्दै आएकी थिइन्। घरदेखि पोखरासम्म आमाको रेखदेखमा खटिएकी छोरीमा पनि परीक्षण गर्दा कोरोना पुष्टि भयो। त्यसपछि छोरीलाई उपचारका लागि तनहुँको खैरनी टार स्थित जीपी कोइराला श्वास प्रश्वास केन्द्रमा लगियो। उनी निको भएर आइतबार घर फर्किन्। आमा भेन्टिलेटरमा हुँदा एकपटक दमौलीको गल्बु बेसीबाट सानीमा भेट्न पुग्नुभयो। त्यसपछि मेरो कसैसँग भेट हुन पाएन, उनले भनिन्। आमा भेट्न पुगेकी सानीमा पनि क्वारेन्टिनमा बस्नु पर्यो। आमाको मृत्युपछि म आफै पनि संक्रमित भएकोले मलाई भेट्न आफन्त आउन सक्नु भएन।
शान्ति सुरक्षाका लागि सबैभन्दा अग्रमोर्चामा खटिने प्रहरीमा कोरोना संक्रमणको जोखिम अन्य सुरक्षा संगठनमा भन्दा बढी देखिएको छ। सुरक्षाका लागि भन्दै विभिन्न स्थानमा हुने आन्दोलन तथा कार्यक्रमको भीड नियन्त्रण, प्राकृतिक विपत्ति तथा दुर्घटनामा रेस्क्यूका लागि तत्कालै पुग्नुपर्ने प्रहरीमाथि अन्य सुरक्षा संगठनमा भन्दा बढी जोखिम देखिएको छ। अझै काठमाडौँ उपत्यकामा खटिएका प्रहरीमा अन्य ठाउँको भन्दा संक्रमणको जोखिम धेरै देखिँदै आएको छ। गत बिहिबार ललितपुरको पुलचोकमा रातो मत्स्येन्द्रनाथको रथयात्राको भीड नियन्त्रणका क्रममा खटिएका 18 प्रहरीमा भोलिपल्ट परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। सोही दिन प्रहरीले पुलचोकबाट पक्राउ गरेका 17 जना मध्ये 6 जनामा सोमबार संक्रमण पुष्टि भएको छ। यसैगरी गोङ्गबु क्षेत्रमा 2 साता अघि भएको छुरा प्रहारको घटनामा पक्राउ परेका व्यक्तिलाई संक्रमण देखेपछि गरिएको PCR परीक्षणमा ती व्यक्तिलाई नियन्त्रणमा लिने क्रममा खटिएका महाराजगञ्ज प्रहरी वृत्तका 39 जना प्रहरीमा संक्रमण पुष्टि भएको थियो। जोखिममा प्रहरी आजको राजधानी दैनिकमा अघिल्लो पृष्ठमा यो खबर छापिएको छ।
भोकले छटपटाउँदै विपन्न गोदाममा कुहिँदै चामल, नागरिक दैनिकमा खबर छापिएको छ। सिराहाको सखुवा नानकारपट्टि गाउँपालिकाले कोरोनाका कारण रोजगारी गुमाएका मजदुरलाई राहत प्रदान लगायतमा झण्डै 1.5 करोड रुपैयाँ खर्च गरेको हिसाब प्रशासनलाई बुझाएको छ। तर गाउँपालिकाको वडा नम्बर 4 मा बस्ने सुकुम्बासीको मुहार भने मलिन्छ। सुकुम्बासी प्रमिला मण्डलको परिवार घामपानी मुस्किलले छेक्ने छाप्रोमा बस्न थालेको वर्षौं भयो। बाटो छेउकै 5 हात ऐलानी जग्गामा परालको छानोको छाप्रोमा प्रमिलाको परिवारका 6 जना बस्दै आएका छन्। प्रमिलाको छाप्रोसँगै टाँसिएको आधारभूत विद्यालयको प्राङ्गणमा सोमबार चुजी नामक संस्थाले दिएको राहत गाउँपालिकाले वितरण गर्दै थियो। पहुँचवाला र हुने खानेले समेत राहतको पोको हात पारिरहँदा सुकुम्बासी प्रमिला भने राहत पाउनुपर्ने सूचीमा थिएनन्। राहत लिन गएकी उनी रित्तो हात फर्कनु पर्यो।
तरकारी बिक्री गर्दा प्रहरीले दुर्व्यवहार गरेकी काभ्रे नवबुद्ध नगरपालिका 6 कानपुरकी 39 वर्षीय सरस्वती मैनाली सुभद्राको परिवारलाई नमोबुद्ध नगरपालिकाले सहयोग गर्ने भएको छ। दैनिक गुजाराका लागि घर घर पुगेर तरकारी बेच्दै आएकी मैनालीको पीडा सार्वजनिक भएपछि नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। चाबेल गोपीकृष्ण हल नजिकै डेरामा बस्ने मैनालीबारे हिजो नयाँ पत्रिकाले समाचार प्रकाशित गरेको थियो। नमोबुद्ध नगरपालिकाका मेयर टिपी शर्मा तिमिल सिन्हाले मैनालीको परिवारलाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सरस्वतीलाई सहयोग गर्न नमोबुद्ध नगरपालिका र त्यसैगरी देश विदेशबाट पनि सहयोगको प्रस्ताव आएको छ। मेयर भन्छन्, सरस्वती मैनालीको पीडा पत्रिका मार्फत थाहा पाए साह्रै दुःख लाग्यो। उनीहरू हाम्रै नगरपालिकाका स्थानीय रहेछन्। उनलाई आवश्यक जस्तोसुकै सहयोग गर्न हामी तयार छौँ। उपचारका लागि आवश्यक प्रबन्ध हामी मिलाउँछौँ। केटाकेटीको पढाइमा पनि सहयोग गर्छौँ, प्रतिबद्धता रहेको छ। नयाँ पत्रिका अर्को खबर लेख्छ, रेलमार्ग प्रभावितलाई मुआवजा नदिई ठेकेदारलाई पेस्की दिने तयारी, तर अख्तियारको निर्णय छानबिन जरुरी छैन। अघिल्लो पृष्ठको खबर लिँदैछौँ। जग्गा प्राप्ति र साइट क्लियर नगरी कुनै पनि आयोजनाको टेन्डर नगर्न आफैले दिएको निर्देशन तथा विद्यमान कानून विपरीत रेल विभागले अघि बढाएको 33 अर्बको ठेकामा भ्रष्टाचार भएको भन्दै परेको उजुरीमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रुचि देखाएको छैन। अख्तियारले उजुरीमाथि सामान्य अनुसन्धान समेत नगरी तामेलीमा राख्ने निर्णय गरेको छ। इनरुवा काँकड भिट्टा सडक खण्डको रेलमार्गमा माटो भर्ने कामका लागि आह्वान गरिएको 33 अर्बको टेन्डर प्रक्रियामा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेको थियो। तर अख्तियारका प्रमुख आयुक्त नवीन कुमार घिमिरेकै पहलमा उजुरी तामिलेमा राख्ने निर्णय भएको एक आयुक्तले बताएका छन्। कोरोना संक्रमणका कारण प्रमुख आयुक्त घिमिरे 27 साउनदेखि होम आइसोलेसनमा थिए। आइसोलेसनमै रहेका बेला उनले रेलमार्गको ठेका सम्बन्धी उजुरी तामेलीमा राख्ने निर्णय गराएका हुन्। अहिले भने निको भएर उनी कार्यालय फर्किएका छन्। प्राप्त उजुरीमाथि छानबिन गर्ने क्रममा पर्याप्त प्रमाण नभेटिएको अवस्थामा पछि पुनः छानबिन गर्न सक्ने गरी तामेलीमा राख्न पाउने कानूनी अधिकार अख्तियारलाई छ। तर जग्गा प्राप्ति नभएसम्म टेन्डर नगर्न यसअघि अख्तियारले नै निर्देशन जारी गरेको थियो। नयाँ पत्रिका दैनिकको खबर हो।
हिमालय टाइम्सले गुजारा नचलेपछि युवाहरू भारततर्फ फर्कँदै भन्छन्, भोकले मर्नुभन्दा रोगले मर्नु राम्रो शीर्षक दिएर खबर छापेको छ। सोमबार बिहान कञ्चनपुरको पश्चिमी सीमानाका गड्डा चौकीमा 7 जनाको समूह भेटियो। उनीहरूले निधारमा रातो टीका, कानमा फूल, मुखमा मास्क र पिठ्यूमा झोला भिरेका थिए। नेपालतर्फ बेला बेला फर्केर हेर्दै भारततर्फ आफ्ना पहिला पाइला अगाडि बढाइरहेका थिए उनीहरू। त्यही 7 जनाको समूहमा कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 3 जोनापुरका 32 वर्षीय गणेश दत्त जोशी पनि छन्। जोशी महामारीको संक्रमणबाट बच्न चैत महिलामा भारतको बेङ्गलोरबाट गड्डा चौकी नाका हुँदै नेपाल फर्किएका थिए। तर काम नगरिकन बस्दा घर चलाउने समस्या भएपछि महामारीकै बीच रोजगारीका लागि फेरि भारत पस्नु परेको छ। कोरोनाबाट बच्न रोगले मरे पनि नेपालमै मर्छु भन्दै चैतमा भारतबाट घर फर्किएको थिएँ। जोशीले भने, तर के गर्नु, यहाँ रोगले भन्दा पहिला भोकले मर्नुपर्ने स्थिति आयो। घर फर्किएको 6 महिनासम्म बेरोजगार बस्नुपर्दा दुई छाक टार्न पनि मुस्किल भएपछि फेरि भारत जान बाध्य भएको उनको भनाइ छ।
सरकारले समयमै मल्याउन नसकेका दुई कम्पनीको ठेक्का सम्झौता रद्द गरे पनि कालो सूचीमा नराख्न भरपूर पहल भइरहेको पाइएको छ। कृषि सामग्री कम्पनीले कारवाही गर्दा नै ती कम्पनीलाई कानून अनुसार कालो सूचीमा राख्ने प्रक्रिया थालिने बताएको थियो। कानून अनुसार कालो सूचीमा राखिएका कम्पनीले भविष्यमा कुनै पनि काम गर्न सक्दैनन्। त्यसैले कम्पनी सञ्चालकहरू प्रक्रिया लम्बाएर कालो सूचीमा राख्नका लागि रोक्ने खेलमा लागेको पाइएको छ। यसमा उनीहरूलाई सत्तारूढ दल नेकपा र प्रमुख विपक्षी कंग्रेसका उच्च तहका नेताको साथ रहेको स्रोतको दावी छ। ठेक्का रद्द भएका कम्पनी मध्ये सैलुङ इन्टरप्राइजेसका मालिक शारदा प्रसाद अधिकारी हुन् भने होनीको कम्पनीका ठेकेदार हुमनाथ कोइराला। उनीहरूले आफ्नो कम्पनीलाई कालो सूची पर्नबाट जोगाउन दौडधुप थालेको र उनीहरूकै दौडधुपका कारण कालो सूचीमा राख्ने कार्य अलमलमा परेको स्रोतको दावी छ। युरिया मल कारवाही प्रकरणबारे राजधानी दैनिक खबर लेख्छ। यसैगरी जग्गाको किताकाट खुला शीर्षकमा राजधानीको अर्को खबर छ। लामो समयदेखि रोकिएको जग्गाको किताकाट खुलाइएको छ। सरकारले 2074 सालदेखि बन्द रहँदै आएको कृषि योग्य जग्गाको किताकाट खुलाएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले यसअघिको निर्णय बदर गर्दै जग्गाको किताकाट खुलाउने निर्णय गरेको हो। जग्गाको खण्डीकरण सम्बन्धी विषय पेश हुँदा कृषि योग्य जग्गाको खण्डीकरण सम्बन्धी भएका पूर्ण निर्णयहरू बदर गरिएको छ, मन्त्रालयको निर्णयमा भनिएको छ।
पार्टीको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा नेपाली कंग्रेसभित्र आन्तरिक विवाद चुलिँदै गएको छ। सभापति शेरबहादुर देउवाले आफू खुसी पार्टीका विभाग विस्तार गरिरहेको भन्दै इतर पक्षले असन्तुष्टि जनाउँदै आएका छन्। महाधिवेशनलाई प्रभावित गर्ने गरी सभापति देउवाले विभाग गठन गरिरहेको उनीहरूको आरोप छ। रामचन्द्र पौडेल र सिटौला पक्षका नेताहरूले सभापतिले आफ्ना निर्णय नसच्याए धरना दिनेदेखि आमरण अनसन बस्ने सम्मको चेतावनी दिएका छन्। यता देउवा पक्षका नेताहरूले भने विभाग गठन र शुभेच्छुक संस्थाहरूलाई पूर्णता दिने निर्णय स्वाभाविक भएको दावी गरेका छन्। नेता मिन विश्वकर्माले सभापति देउवाले गर्नुभएका निर्णयको बचाउ गर्नुभयो। उहाँले विधान अनुसार 6 महिनाभित्र नै पार्टीका विभाग लगायत सबै अङ्गहरूलाई विस्तार गर्ने प्रयास गरे पनि सहमति जुट्न नसकेको बताउनुभयो। कंग्रेसभित्रको आन्तरिक विवाद शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ।
बैतडीको सदरमुकाम गोठाला पानीबाट आधा घण्टाको सड़क दूरीमा दशरथ चन्द नगरपालिका 10 सतपाली गाउँ पुगिन्छ। 5 मिनट ओह्रालो झरेपछि खोला छेउमा एक कोठे जीर्ण घर छ। त्यही साँघुरो र अँध्यारो घरमा 2 वर्षदेखि बसिरहेका छन् 6 जना बालिकाहरू। 3 वर्ष अघि आमा मिनादेवी लावट बेपत्ता भइन्। आमा भागेको अर्को वर्ष बुबा राजुरामको मृत्यु भएपछि निलम लावट सहित 6 बालिका बेसहारा भए। 13 वर्ष मुनिका 5 बहिनीको सहारा बन्दै आएकी जेठी निलम अहिले 15 वर्षकी भइन्। निलमले मागेरै भए पनि सबै बहिनीको पालन पोषण गरिरहेकी छन्। निलम पछिकी बहिनी 13 वर्षीय नितु छिन्। त्यसपछिका बहिनीहरू 12, 10, 9 र 4 वर्षीय छन्। 1 वर्षकी बहिनीलाई आमाले छाडेर गइन्। निलमले भनिन्, बुबा बिरामी भएर उठ्न नसक्ने भएपछि मैले पाउनुसम्म दुःख पाएँ। गाउँमा मागेरै भए पनि बहिनीहरूको भोक मेटाइरहेकी छु। औषधि गर्ने पैसा भए बुबा बाँच्थे कि मागेरै 6 जनाको परिवार पाल्नु परे पनि हिम्मतीले निलमको साहस भने गजबको छ। उनले बिहान साँझ गाउँघरमा मागेर र बिदाका दिन कसैको गोठालो गएर खानेकुरा जुटाउँछिन्। बाँकी समय स्कुल पढ्छिन्। गाउँकै विद्यालयमा 8 कक्षामा पढ्ने उनले कान्छी बहिनी बाहेक सबैलाई स्कुल भर्ना गरेकी छन्। उनका 2 बहिनी 5 कक्षा पढ्छन् भने 2 जना 3 कक्षामा पढ्छन्। आजको कान्तिपुर दैनिकमा अघिल्लो पृष्ठमा खबर छापिएको छ। अब भित्री पृष्ठका खबरहरू। कोरोना जोखिम लामो समय रहने देखिएपछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को स्थगित परीक्षा चरणबद्ध रूपमा सञ्चालन गर्ने लगायत विकल्प सहितको प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरेको छ। 7वटै प्रदेशका सरकार पक्षसँग छलफल गरी सुझाव सहितको प्रतिवेदन सचिवालयले बोर्डमा बुझाएको छ। बोर्डका एक अधिकारीका अनुसार प्रतिवेदनमा चरणबद्ध रूपमा परीक्षा सञ्चालनलाई पहिलो प्राथमिकता दिइएको छ। त्यसबाहेक ओपन बुक पद्धति अपनाउने, त्यसमा पनि कक्षा 11 को नतिजालाई केही आधार मान्ने गरी परीक्षा लिने र अनलाइनबाट प्रश्न पठाएर विद्यालयले परीक्षा लिने विकल्प प्रतिवेदनमा सुझाइएको छ।
कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएपछि आफूमाथि सामाजिक सद्भावपूर्ण व्यवहार नभएको गुनासो धेरैले गर्ने गरेका छन्। तर यहाँ आफूहरूमा कोरोना संक्रमण नै नभइकन 3 जना बालिका दुर्व्यवहार भोगिरहेका छन्। मकवानपुरको राक्सीराङ गाउँपालिका 2 सुनारी सौरामा 3 जना बालिका हेटौँडा बजारबाट फर्केकै कारण एक सातादेखि जंगलबीचको गोठमा बस्न बाध्य भएका छन्। 11 वर्षकी स्किन मोक्तान तथा 12 वर्षकी सुशीला स्याम्बो र स्वस्तिका दोङ हेटौँडा बजारमा कोठामा बस्दै आएका उनीहरू कोरोना संक्रमणपछि जारी लकडाउन निषेधाज्ञाको कारण कोठाको खानेकुरा सकिएपछि घर गए। लामो समयदेखि हेटौँडा 10 आनन्द टोलको एउटा कोठामा बस्दै आएका उनीहरू घर फर्केर आमा बाबुसँग रमाउने रमाइलो कल्पना गर्दै गाउँ पुगेका थिए। बजारबाट गाउँ हिँडेपछि मन्चरी जसरी उडेको थियो। गाउँका पाखाबारीमा आमा बाबाको साथ खुब रमाउला भन्ने थियो, तर एक साता बित्यो, डरै डरले दिनरात काट्दै आएका छौँ, 12 वर्षीय स्वस्तिका दोङले भनिन्।
भारतसँगको सम्बन्धमा अविश्वास र तनाव कायमै रहेको अवस्थामा नेपाली राजदूत नीलाम्बर आचार्यले भारतका प्रमुख राष्ट्रिय सुरक्षाका सल्लाहकार अजित डोभलसँग भेटेका छन्। नरेन्द्र मोदी नेतृत्वको सरकारमा विदेश मामिलामा अहम भूमिका खेल्ने डोभलसँग आचार्यको भेट गत शुक्रबार भएको हो। स्रोतका अनुसार डोभलको कार्यालयमा आधा घण्टासम्म बढी कुराकानी भएको छ। डोभल मोदी सरकारले अंगीकार गर्ने सुरक्षा तथा विदेश सम्बन्धी नीतिका सम्बन्धमा सबैभन्दा प्रभावशाली उच्च अधिकारी हुन्।
दोस्रो चरणको चक्रपथ विस्तारको अधिकांश साइट क्लियर भए पनि योजनाको वित्तीय व्यवस्थापन नहुँदा कहिले निर्माण हुने अनिश्चित देखिएको छ। दोस्रो खण्ड अन्तर्गतको कलङ्कीदेखि गोपीकृष्ण हलसम्मको अधिकांश साइट क्लियर भइसक्यो, तर अहिलेसम्म योजनाको न त डिजाइन भएको छ न त वित्तीय व्यवस्थापन नै भएको छ। यसले गर्दा योजनाको निर्माण कार्यले गति लिन सकेको छैन। यो सडक खण्ड कहिले निर्माण हुनेमा अन्यल देखिएको छ।
2065-66बाट निर्माण सुरु भएको हुलाकी राजमार्गको हालसम्मको भौतिक प्रगति 55% मात्र छ। 12 वर्षमा बल्ल उक्त प्रगति हासिल गरेको यो आयोजना निर्माण यही गतिमा काम हुने हो भने अझै त्यति नै समय लाग्न बेर छैन। जबकि यो आयोजनामा संघीय सरकारकै सबैजसो अधिकारीदेखि सरकारवाला निकायको अत्यधिक चासो, अनुगमन, निगरानी र प्राथमिकताका साथ बजेट विनियोजन हुने गरेको छ। तर पनि आयोजनाको प्रगति लक्ष्य अनुसार छैन। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना रहे पनि अन्य ठूला सडक आयोजनाको उदाहरण यस्तै छ। निर्माणले गति लिनुको सट्टा झमेलामा परेका छन्। ठूला सडक आयोजनामा चर्चा मात्र बढी, काम सुस्त, कान्तिपुरको खबर हो।
विश्व महामारीका रूपमा संसारभर फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभावका कारण धराशायी भएको मुलुकको पर्यटन क्षेत्रमा अनिश्चितता कायमै रहेकाले पुनः लयमा फर्काउन 5 वर्ष लाग्ने विज्ञले बताएका छन्। कोरोना भाइरस संक्रमणको जोखिम कहिलेसम्म रहने हो भन्ने अझै यकिन नभएकाले पर्यटक आउने वातावरण नबनेसम्म नेपालको पर्यटन क्षेत्रमा सुधार नआउने उनीहरूको अनुमान छ।
नेप्से परिसूचक सोमबार 12 अङ्कले घटेर 1487मा आइपुगेको छ। शेयर बजार घटे पनि लघुवित्त र केही हाइड्रो कम्पनीको शेयर मूल्य न्यूनतम 5% भन्दा धेरैले बढेको छ। लघुवित्त समूहबाट उन्नति सहकार्य लघुवित्त र आशा लघुवित्तको 7 देखि करिब 10% सम्म मूल्य बढेको हो। अघिल्लो आर्थिक वर्षमा 40% लाभांश दिएको उन्नति लघुवित्त र सहकार्य बीच हालै मर्जर भएको हो। उन्नतिको 1 बराबर सहकार्यको 0.75 हुने गरी मर्जर भएकाले 0.25 बराबरको रकम 1 करोड 13 लाख रुपैयाँ वितरणका लागि कम्पनीलाई उपलब्ध छ। अब विदेशका खबर। युरोपेली संघबाट बेलायतको बहिर्गमनपछि दुवै पक्षबीच व्यापार सम्झौताको सम्भावना न्यून हुँदै गएको छ। बेलायत र युरोपेली संघ EUका प्रमुख वार्ताकारहरूले समेत ब्रेक्जिट पछिको सम्झौता सजिलो नभएको औलाउँदै आएका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले EUसँग जारी वार्तामा अक्टोबर 15 भित्र ठोस प्रगति नभए ब्रेक्जिट वार्ताबाट अलग हुने चेतावनी दिएका छन्। उनको प्रतिक्रियासँगै बेलायत आफ्नो अडानमा कायमै रहेको प्रष्ट भएको छ।
अब खेल र खेलाडीका खबर। सर्वोच्च अदालतले तत्कालीन राष्ट्रिय फुटबल टिमका खेलाडीहरूले म्याच फिक्सिङ गरेको भए पनि उनीहरूलाई राष्ट्र विप्लवको कानून लगाएर सजाय दिन नमिल्ने फैसला गरेको छ। साथै अदालतले म्याच फिक्सिङ खेलमा पश्चातदर्शी कानून निर्माण गरेर सजाय दिन नमिल्ने भनेको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठले 2 असारमा गरेको फैसलामा नेपालको संविधानले अनुसरण गरेको कानुनी राज्यको अवधारणाले विद्यमान कानूनको स्पष्ट उल्लङ्घन गरेमा मात्र सजाय दिन मिल्छ, कानूनको अभावमा कसुर कायम गर्न र सजाय गर्न मिल्दैन भनेको छ।
विश्वकै नम्बर 1 डान्सिङ रियालिटी सोको रूपमा चिनिएको डान्सिङ विथ the star नेपालमा पनि घोषणा गरेपछि लकडाउन आह्वान भयो। भदौ अगावै टेलिभिजनमा प्रसारण हुने भनिएको नेपाली संस्करण अब भने आउँदो असोजको 2 गतेबाट हिमालय टेलिभिजन मार्फत प्रसारण हुने भएको छ। हरेक शुक्रबार र शनिबार बेलुकी 8 बजेदेखि यो सो प्रसारण हुने भएको हो। हामीले सबै तयारी पहिले नै गरिसकेका थियौं। लकडाउन सुरु भएपछि सुटिङ रोक्नु परेको थियो। कार्यक्रमका निर्देशक लक्ष्मण पौडेलले भन्नुभएको छ, सरकारले तय गरेको सुरक्षा मापदण्ड पालना गर्दै प्रसारणको तयारीमा जुटेका छौं।
अब विचार विश्लेषणको पालो। देश छाड्नेको ताती नदेखे झैँ नगर, कान्तिपुर दैनिकको सम्पादकीय विचार लिँदैछौँ। मुलुकमा कति काम उपलब्ध छ, कति श्रम शक्ति त्यसै बसिरहेका छन्, यसको दुरुस्त नक्साङ्कन गरी सरकारी निकायले गर्नुपर्छ। किनभने यहाँ एउटा विरोधाभास छ। नेपालीहरू अहिले पनि कामको खोजीमा भारततर्फ हिँडिरहेका छन्, तर भारतीयहरूले वर्षेनी नेपालबाट आफ्नो मुलुकमा पठाउने विप्रेषण उताबाट भित्रिने भन्दा निकै बढिरहेको तथ्याङ्क सार्वजनिक भएको छ। यस्तो अवस्थामा मुलुकभित्र उपलब्ध कति कामका लागि आफ्नै नागरिकको दक्षता वृद्धिमा सरकारले जोड दिनुपर्छ। यसका लागि केही समय लाग्ने भए पनि तत्काल सङ्कटमा परेकाहरूलाई उपलब्ध कार्यक्रम मार्फत लाभान्वित तुल्याउन ढिलाइ गर्नु हुँदैन।
समावेशी लोकतन्त्र समावेशी नेतृत्वको शीर्षकमा डाक्टर डिला सङ्ग्रौलाको आज नयाँ पत्रिकामा विचार छापिएको छ। 14औं महाधिवेशनको संघारमा आइपुग्दा समेत नेपाली कंग्रेसको 8 तहको संरचना मात्रै विधानमा बल्ल तल्ल 33% महिलाको उपस्थिति हुने भनिएको छ। तर केन्द्रीय समितिमा केवल एक सहमहामन्त्री बाहेक अन्य तहको कुनै निकायमा पदाधिकारीमा महिला अनिवार्य छैन।
अब पाठक मञ्चको पालो। इनरुवा 3 सुनसरीका रोशन भट्टराई लेख्नुहुन्छ, नेताहरू देशहित र जनहितको काम गर्न राष्ट्रिय सभामा जान आतुर भएका होइनन् कि व्यक्तिगत स्वार्थपूर्तिका लागि खुट्टा उचालेका हुन्। बारम्बार मन्त्री भएर पनि महत्त्वपूर्ण र सम्झना योग्य काम गर्न नसकेकाहरूले अहिले नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भन्ने सोह्रै आना भ्रामक कुरा हो। कमिसन आउने, आगामी चुनावका लागि सजिलो हुने र आफ्नो आर्थिक अवस्था अझ सबल र मजबुत हुने भएकाले सत्ता र शक्तिका लागि मरिहत्ते गर्छन्। संविधानको मर्म अनुसार राष्ट्रिय जीवनका विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरूलाई लैजानुपर्ने राष्ट्रिय सभामा घुमीफिरी तिनै थोत्रा अनुहार आउनु नेपाली जनताकै दुर्भाग्य हो।
हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।